सरकारले तस्करहरूसँग 294 पटक सम्पर्क गर्ने, छाड्न दबाब दिन भन्सारमा कुदेर पुग्नेलाई छाडेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकार र चिकित्सक संघहरूबीच 6 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता लिइयो। 2.5 लाख भारूमा चिनिया तस्करलाई भारतमै नेपालको राहदानी डेलिभरी, यस सम्बन्धी पुरै जानकारी। 4 जनाको हत्या गर्ने आरोपीलाई प्रहरीले गर्यो सार्वजनिक। कांग्रेसमा कोइराला दाजुभाइ शेखरले प्रचण्डको विकल्प खोज्दा शशाङ्क 5 वर्षको पक्षमा रहने खुलासा, यस सम्बन्धी सम्पूर्ण जानकारी। गर्भवती श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। मोटरसाइकलले ठक्कर दिएको बदला लिन खोज्दा भएको थियो तीनकुने हत्याकाण्ड, यसबारेमा सम्पूर्ण अपडेट। कंग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्रै भएको कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको भनाई। शिक्षक महासंघलाई शिक्षा मन्त्रालयले वार्तामा बोलायो, बालबालिकाको भविष्यमाथि प्रहार नगर्न आग्रह। उच्च अदालत र जिल्ला अदालतका 12 न्यायाधीशको सरुवा। सुनसरीमा 2 महिलाको हत्या, एकजना पक्राउ। तीनकुनेमा 4 जनाको सामूहिक हत्यामा संलग्न व्यक्ति र प्रयोग गरेको हतियार प्रहरीले गर्यो सार्वजनिक। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने अर्थमन्त्री महतको भनाई। 1 किलो फाइल गोल लेखिएको धातुसहित बालाजुबाट 4 जना पक्राउ। 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा भयो मुद्दा दायर। पहिचान पक्षधरले आन्दोलनको तयारी गरेपछि विराटनगरमा 2 महिने निषेधाज्ञा जारी। झापामा घरको छतबाट खसेर एकजना व्यक्तिको मृत्यु। 12 वर्षमा विद्युत उत्पादन 29,000 मेगावाट पुर्याउने लक्ष्य, निर्यात भने 15,000 गरिने। वीरगञ्जमा लागु औषधसहित 3 जना बालक पक्राउ। ब्राजिलको अमेजन जंगलमा विमान दुर्घटना, 14 जनाको मृत्यु। र एसिया कप 2023 को उपाधि भारतलाई 6 ओभरमै लक्ष्य भेटाउन सफल। श्रीलंकाको लज्जास्पद हार, 50 रनमै अल आउट। नमस्कार, अनलाइन समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 1 गते सोमबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 18 तारिक आज भदौ शुक्ल पक्षको तृतीया तिथि। आज हरितालिका तीज व्रत, महिला विदा, विश्वकर्मा पूजा, कन्या संक्रान्ति, राष्ट्रिय चलचित्र दिवस, गणेश चतुर्थी व्रत, राष्ट्रिय धर्मसभा दिवस, वास्तु दिवस पनि। आज पनि देशभरका विभिन्न ताजा खबर र ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईलाई हामीले अपलोड गर्दै आइरहेका विभिन्न देशभरका ताजा ताजा खबरहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी गरेको आरोप लगाएका छन्। बढ्दो महँगी र उपभोक्ता हित विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै तस्करीलाई सत्तापक्षले पोलिटिकल एजेन्डा बनाएको बताएका छन्। उनले भने 9.5 केजी सुन पक्राउ गर्यो, त्यो कहाँ गयो, के भयो, अत्तो पत्तो छैन। बजारले त्यसलाई सामान्य रूपमा लिएको छ। भन्सारमा पक्राउ पर्यो, त्यो अल्पत्र भयो, सकियो। कोका बाउछोरा के के भयो अरे। 294 पटक सम्पर्क भएको देखियो, भन्सारमा कुदेर गएको पाइएको छ। यो छाड्देऊ भनेको पाइयो, तर पनि केही पनि होइन। लान्छित कसैलाई गर्ने भन्ने उहाँहरूको पोलिटिकल एजेन्डा छ, उनले भनेका छन्। उनले संसदमा पशुपतिमा सुन भनेर पित्तल लगाइयो भन्ने हल्ला चलाएर एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ल्याएको आरोप लगाएका छन्। उनले भने सरकारसँग सुन गाल्ने मेसिन एउटा छ, सरकारको पखेटा भन्ने कि तिनीहरूसँग पहिले 4वटा भेटियो, अहिले एउटा गरी 5वटा मेसिन भेटियो, गैर सरकारी भन्ने कि तस्कर भन्ने। अब उनले 100 किलो सुन घटाएर 61 किलोमा झारेको आरोप समेत लगाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय नेपाल चिकित्सक संघबीच 6 बुँदे सहमति भएको छ। आइतबार भएको 6 बुँदे सहमतिसँगै संघले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ। दिनभर स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा हेटौडामा डाक्टरमाथि आक्रमणमा संलग्नलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्न सहमति भएको छ। सहमतिमा पक्राउ परेका 4 जना र पक्राउ पूर्जी जारी भएका अन्य 5 जनालाई ऐन अनुसार कारवाही गर्ने उल्लेख रहेको छ। यस्तै ऐन कार्यालयका लागि सरकारका सबै निकाय प्रतिबद्ध हुने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई सक्रिय बनाउने र मासिक रूपमा बैठक बस्ने तथा डाक्टरहरूको सेवा सुविधा, सुरक्षा, जनशक्ति परिचालन, क्षमता अभिवृद्धि तथा विदेशिनी क्रम काम गर्ने लगायतका काम गर्ने गरी 3 महिनाभित्र चिकित्सक सेवा सम्बन्धी विधेयकको मस्यौदा तयार पार्ने सहमति भएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका मध्येमा मुख्य योजनाकार भनिएका एलेक्स भनेर चिनिने चिनिया नागरिक याओ पोचुङ्गेले 2.5 लाख भारु तिरेर नेपाली राहदानी हासिल गरेको अधिकारी समक्ष बयान दिएका छन्। लामो समयदेखि सुन तस्करीमा संलग्न रहँदै आएका 36 वर्षीय पोचुङ्गे सन् 2019 सेप्टेम्बर 20 तारिकदेखि नै 4 किलो 98 ग्राम सुनसहित भारतको दिल्ली एयरपोर्टमा पक्राउ परेका थिए। अदालतमा 5 लाख भारतीय रुपियाँ धरौटी तिरेर छुटेका उनको राहदानी भने फिर्ता पाएका थिएनन्। त्यसपछि नेपालमा रहेका अली भन्ने ली वेन सुङले मैले पनि नेपाली नागरिकता र पासपोर्ट बनाएको छु, 10,000 RMB तिर्नुपर्छ भनेर सुनाएका थिए। ली वेन सुङले नै भेटाएका अर्का चिनियाको सहयोगमा पोचुङ्गेले नेपालको नागरिकता प्राप्त गरेको थिए भने ली वेन सुङ पनि सन् 2021मा भारतमा मेटल अपरेसन त्यहाँको डाइरेक्टर अफ रेभेन्यू इन्टेलिजेन्सबाट 83.53 किलो सुन बरामद भएको कसुरमा समातिएर छुटेको पुचुङ्गेले आफ्नो बयानमा खुलाएका छन्। तिनकुने गौरीगाउँ स्थित दिव्य समिलमा 4 जनाको हत्या गर्ने आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हत्या आरोपी भनिएका सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 9 स्थायी घर भएका र काठमाडौँ काँडाघारी स्थित वृन्द चोकमा बस्ने 23 वर्षीय सञ्जय भण्डारीलाई सार्वजनिक गरेको छ। भण्डारीले 4 जनाको हत्या गरेको लिखित बयान दिएको काठमाडौँ प्रहरी परिषद टेकुका एसएसपी सुमन सिंह राठौरले जानकारी दिएका छन्। बोली सम्बन्धी अपंगता भएका बोल्न नसक्ने भण्डारी एक्लैले 4 जनाको हत्या गरेको बयान दिएका थिए। प्रहरीले भण्डारीसँग सांकेतिक भाषाका दोभाषी राखेर बयान लिएको थियो। रिसिपी साधना आरोपी भण्डारीले विशाल राईको खुकुरी प्रहार गरी हत्या गरेका थिए भने घटना थाहा हुने डरले उनले अन्य 3 जनाको समेत हत्या गरेका थिए र प्रहरीका अनुसार केही समय अघि राईले चलाएको मोटरसाइकल दुर्घटनामा उनी परेका थिए र सोही विषयमा कुरा गर्न समिल पुग्दा राईले कुटपिट गरेपछि हत्या गरेको उनले प्रहरीलाई बयान दिएका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसभित्र इतर पक्षको नेतृत्व गरिरहेको डाक्टर शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको विकल्प खोज्दा डाक्टर शशाङ्क कोइराला 5 वर्ष निरन्तरताको पक्षमा देखिएका छन्। गठबन्धन दलहरूबीच आलोपालो सहमति भएर पहिलो कार्यक्रम प्रचण्ड सरकारले नेतृत्व गरिरहेको बेलामा नेता कोइरालाले यही सरकारले 5 वर्ष निरन्तरता पाउने संकेत गरेका हुन्। इतर पक्षमा रहेका अधिकांश नेता सरकारकै कारणले अराजकता बढेको निष्कर्षसहित विकल्प खोज्नुपर्नेको पक्षमा रहेका छन्। शेखरसहित महामन्त्री गगन थापा सहित इतर पक्षका अधिकांश नेताहरू सरकारको विकल्प खोज्नुपर्ने पक्षमा वकालत गर्न थालिसकेका छन्। यद्यपि पार्टीमा अहिलेसम्म सभापति शेरबहादुर देउवाको निर्णय नै हाबी हुने भए पनि नेताहरूले सरकारको विकल्प खोज्न आन्तरिक रूपमा दबाव बढाइरहेका छन्। सरकार असफल भए कांग्रेसलाई नै हानि हुने निष्कर्षसहित इतर पक्षीय प्रचण्ड सरकारप्रति आक्रामक देखिएको छ। गर्भवती श्रीमतीलाई वैवाहिक जबरजस्ती करनी गरेको आरोपमा पालुङटार नगरपालिका 7 का एक व्यक्ति पक्राउ परेका छन्। गर्भवती अवस्थामा रहेकी श्रीमतीलाई इच्छा विपरीत जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। भदौ 24 गते बिहान करिब 5 बजेको समयमा आफूलाई धाक धम्की दिई गाली गलोच तथा कुटपिट समेत गरी जबरजस्ती करनी गरेको भन्दै पीडितले जाहेरी दिएपछि उनका श्रीमानलाई पक्राउ गरिएको डीएसपी रमेश कुमार श्रेष्ठले बताएका छन्। पक्राउ परेका व्यक्ति विरुद्ध वैवाहिक जबरजस्ती करनी कसुर शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। काठमाडौँको तिनकुने स्थित श्री दिव्य समिल तथा काष्ठ उद्योगमा शुक्रबार राति भएको हत्याकाण्ड मोटरसाइकलको ठक्करपछि भएको विवादको बदला लिँदा भएको खुलेको छ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 9 का 23 वर्षीय सञ्जय भण्डारीले शुक्रबार राति 4 जनाको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताएका छन्। राठौरका अनुसार केही समय अघि नवीन भनिने विशाल राईले भण्डारीलाई चाबहिलमा मोटरसाइकलले ठक्कर दिएका थिए र ठक्कर दिएपछि राईले उनलाई कुटपिट पनि गरेका थिए। जन्मजात बोल्न नसक्ने भण्डारीले त्यसपछि राईसँग पटक पटक मोटरसाइकलले ठक्कर दिएको घटनाको विषयमा कुरा गर्न खोजेका थिए। कुरा हुन नसकेपछि शुक्रबार उनी काँडाघारीबाट खुकुरी बोकेर राईले काम गर्ने काठ मिलमा गएका थिए र एसएसपी राठौरले भने मिलमा उनले सुरुमा राईको टाउकोमा खुकुरी हानेर हत्या गरे। त्यसपछि त्यहाँ अरू मान्छे पनि देखिएपछि उनीहरूले प्रहरीलाई भनिदिन्छन् भन्ने ठानेर अरू 3 जनाको पनि त्यही खुकुरीले हानेर हत्या गरेको देखिएको छ। भण्डारीले सोही मिलमा काम गर्ने दोलखाका कुमार भनिने पूर्णबहादुर भुजेल, उनकी पत्नी अम्बिका भुजेल र आमा सुभद्रा भुजेलको पनि हत्या गरेका थिए। 4 जनाको हत्या गरेर भण्डारी काँडाघारी स्थित दिदी भिनाजुको घरमा गएर बसेका थिए र आइतबार बिहान उनी काठमाडौँमा प्रहरीले आफूलाई पक्रिन सक्ने ठानेर सिन्धुपाल्चोक जान लागेका थिए। प्रहरीले उनलाई सिन्धुपाल्चोक जान लाग्दा पक्राउ गरेको बताइएको छ र राठौरले भने पक्राउ पर्दा उनले हत्या भएको दिन लगाएका लुगा नै लगाएका थिए भने झोलामा खुकुरी राखेका पनि थिए। भण्डारीले सिन्धुपाल्चोकमा कक्षा 8 सम्म र काठमाडौँमा 12 कक्षासम्म सांकेतिक भाषामा पढेका थिए। प्रतिनिधि सभा सदस्य नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्रै भएको बताएका छन्। जनकपुर धाममा आयोजना गरिएको पत्रकार सम्मेलनमा उनले गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शंका नरहेको बताएका छन्। अहिलेको गठबन्धनको सरकार 5 वर्ष चल्छ, यसमा कुनै दुविधा नराखे हुन्छ। नेता निधिले भने पूर्व सहमति अनुसार नै सरकारको नेतृत्व परिवर्तन हुन सक्छ। वर्तमान गठबन्धनमा हेरफेरको कुनै सम्भावना नरहेको पनि उनको भनाइरहेको थियो। राजनैतिक स्थायित्वको लागि पनि अहिलेको सरकार 5 वर्ष चल्नुपर्नेमा निधिले जोड दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनको घोषणा गरेका शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेको छ। 11औं राष्ट्रिय विज्ञान दिवस र राष्ट्रिय शिक्षा दिवसबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा शिक्षा सचिव सुरेश अधिकारीले वार्तामा आउन शिक्षक महासंघलाई आग्रह गरेका छन्। विद्यार्थीहरूको पठन पाठनमा असर पुग्ने गरी गतिविधि गर्नु उपयुक्त नभएको उनको भनाइरहेको थियो। विद्यार्थीहरूको भविष्य हेर्नुपर्छ, विधेयकको कन्टेन्ट अब चेन्ज हुँदैन, शिक्षकको हक हितका विषयमा कुरा गर्न ओपन छौं उनले भनेका छन्। मन्त्रालयले संसदमा दर्ता गरेको विद्यालयमा शिक्षा विधेयक शिक्षकको हक हित विरुद्ध रहेको भन्दै शिक्षक महासंघले 3 असोजदेखि सडक आन्दोलन गर्ने घोषणा गरेको छ भने मन्त्रालयले आन्दोलन फिर्ता गरेर वार्तामा बोलाएको छ। शिक्षक महासंघका अध्यक्षलाई फोन गरेर बोलाएका छौं। लाखौं बालबालिकाहरूको भविष्यमाथि प्रहार गर्नु हुँदैन। काठमाडौँ आएर सडक आन्दोलनमा केन्द्रित भएपछि विद्यालय फर्किन समय लाग्थ्यो, नगर्नुस्, सचिव अधिकारीले भनेका छन्। न्याय परिषदले उच्च अदालतका 7 जना र जिल्लाका 5 जना न्यायाधीशको सरुवा गरेको छ। आइतबार बसेको परिषद बैठकले न्याय सरुवा गरेको हो। यसअघि शुक्रबार पनि परिषदले न्यायाधीश नियुक्त सरुवा गरेको थियो। सुनसरीमा दुई महिलाको हत्या भएको छ। आफ्नै श्रीमान र देवरले दुई महिलाको हत्या गरेको मृतकका आफन्तजनले आरोप लगाएका छन्। सुनसरीको इनुरुवा नगरपालिका 3 की 23 वर्षीय निकिता चौधरीको श्रीमान 32 वर्षीय नगेन्द्र भगतले हत्या गरेको मृतकका आफन्तले आरोप लगाएका छन्। निकिताका भाइ राकेश चौधरीले दाइजोको नाममा भिनाजु भगतले जानी जानी घाँटी थिचेर दिदीको हत्या गरेको आरोप लगाएका छन् र दाइजोको विषयमा बीच विवाद भएपछि गयो राति 10 बजेको समयमा भगतले घरको सुत्ने कोठामा निकिताको घाँटी थिचेर हत्या गरेको भाइ राकेशको दावी रहेको छ। निकिता र भगतको विवाह भएको 21 महिना भएको थियो र भगतले विवाह गरेको 21 महिनापछि थप दाइजो ल्याउन निकितालाई दबाव दिएर यातना दिने गरेको भाइ राकेशले बताएका छन्। निकिताको मृत्यु पश्चात माइती पक्षले दाइजोको न्युमा निकिताको हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सुनसरीमा कर्तव्य ज्यान सम्बन्धी जाहेरी दिएका छन्। सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले माइती पक्षको उजुरीका आधारमा आरोपित भगतलाई पक्राउ गरी घटनाको अनुसन्धान थालिएको बताएका छन्। उनले शव पोस्टमार्टमका लागि पनि कोशी अस्पताल विराटनगर पठाइएको बताएका छन्। निकिताकी आफन्त शर्मिला चौधरीले निकिताको शरीरभरि नीलडाम र घाँटीमा गम्भीर चोट लागेको बताएकी छन्। भगतले रातिको समयमा घरमा कोही नभएको बेला श्रीमती निकितालाई कुटपिट गरी घाँटी थिचेर हत्या गरेको माइती पक्षको आरोप छ। उनीहरूको विवाहमा निकिताका माइतीले 35 लाख नगद, 10 तोला सुन र 80 तोला चाँदी उपहार दिएको बताइएको छ। निकिताका 11 महिनाका छोरा छन् र उनको हत्या पश्चात नाबालक छोराको बिचल्ली भएको छ भने भगतले थप दाइजो माग गरी निकितालाई यातना दिएर हत्या गरेकाले हदैसम्म कारवाही गर्न भाइ राकेशले माग गरेका छन्। त्यस्तै सुनसरीकै कोशी गाउँपालिका 7 स्थित हरिपुरमा 30 वर्षीय एकल महिला उषा महतोको पनि हत्या गरिएको छ। उनको 19 वर्षीय देवर सन्तोष महतोले फोनमा अरूसँग कुरा गरेको आरोपमा विष खुवाएर हत्या गरेको घटना सार्वजनिक भएको छ। प्रहरीले काठमाडौँको तिनकुने स्थित गौरीधारामा भएको सामूहिक हत्याका आरोपितलाई सार्वजनिक गरेको छ र प्रहरी परिसर टेकुमा आयोजित पत्रकार सम्मेलन मार्फत आरोपित व्यक्ति सञ्जय भण्डारीलाई सार्वजनिक गरेको छ र स्थानीय घर सिन्धुपाल्चोक भएका भण्डारी काठमाडौँ काँडाघारी वृन्द चोक बस्दै आएका थिए र उनलाई घटनाको क्रममा लगाएको कपडासहित पक्राउ गरिएको प्रहरी परिसर टेकुका एसपी सुमन सिंह राठोडले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए। तपाईहरू अहिले पनि कपडामा लागेका रगतका छिटाहरू देख्न सक्नुहुन्छ, एसएसपी राठोडले भनेका छन्। केही दिनअघि विशाल राईले चलाएको मोटरसाइकलका विषयमा भण्डारीलाई कुटपिट गरेको र सोही रिसिबी साध्नका लागि बारम्बार प्रयास गरेको र त्यही क्रममा हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 19 स्थित वज्रवराही चापागाउँ अस्पतालको प्रस्तावित भवनको शिलान्यास कार्यक्रममा उनले विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशको हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर काम गर्ने बताएका छन्। देशका सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधा सुनिश्चित गर्नु आवश्यक छ। क्षमताभन्दा हाम्रो आवश्यकता बढी छ। गत वर्ष राजस्व कम उठेको थियो, जसले माग अनुसार सम्बोधन गर्न केही कठिनाइहरू भइरहेको छ। अहिले अवस्था सुधार हुँदैछ र यति हुँदाहुँदै पनि भएको स्रोतलाई परिचालन गर्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने कुरामा प्रतिबद्ध छौं, अर्थमन्त्री महतले भनेका छन्। सुन जस्तो देखिने धातुसहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको बालाजुबाट सुन जस्तो देखिने धातुसहित 4 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका वडा नम्बर 1 घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 का 31 वर्षीय विशुराम थपलिया, दोलखाको बिगुल गाउँपालिका 5 घर भई भक्तपुरको नयाँ ठिमी बस्ने 30 वर्षीय भीमसेन विक, लाजिमपाट बस्ने 32 वर्षीय निरज महर्जन र सप्तरीको सीतापुर गाउँपालिका 8 इटहरुवा घर भई जोरपाटी बस्ने 34 वर्षीय दिलीप कुमार चौधरी रहेका छन्। उनीहरूलाई शुक्रबार बालाजुबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा एसपी रविन्द्र रेग्मीका अनुसार बालाजु एरियामा सुन जस्तो देखिने धातु देखाएर ठगी भइरहेको भन्ने सूचनाका आधारमा कार्यालयबाट टोली खटिएको थियो।
करिब 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर गरेको छ। 3 साउनमा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थलको भन्सार पास गरी सिनामंगल पुगिसकेको सुन तस्करीको सुन बरामद गरेको थियो। यो प्रकरणको अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको छ र यो प्रकरणमा सीआईबीले 32 जनालाई पक्राउ गरेको छ भने 18 जना फरार रहेका छन्। सीआईबीले उनीहरूमध्ये 29 जनालाई मात्रै प्रतिवादी बनाउन सरकारी वकिललाई राय दिएको थियो। पहिचान पक्षधरले आन्दोलनको तयारी गरेपछि प्रशासनले विराटनगरका केही स्थानहरूमा निषेधाज्ञा जारी गरेको छ। प्रदेशको नामप्रति असन्तुष्ट रहेको विभिन्न संगठनहरूले कोशी प्रदेशको राजधानी विराटनगरमा आन्दोलन गर्ने तयारी गरेपछि विराटनगरका केही स्थानमा 2 महिने निषेधाज्ञा जारी गरिएको बताइएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले आइतबार सूचना जारी गर्दै असोज 1 गते बिहान 6 बजेदेखि लागू हुने गरी प्रदेशसभा सचिवालयबाट पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक क्षेत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोक मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र प्रदेश मुखको कार्यालयबाट 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालय मोरङको डापे चोकदेखि पूर्व निषेधित क्षेत्र घोषणा गरेका हुन्। पछिल्लो समयमा विराटनगरलाई केन्द्रित गरेर विभिन्न समूह लगायतबाट विरोध धरना र जुलुस आयोजना गरी विरोधका कार्यक्रमहरू भइरहेका छन्। घरको छतबाट खसेर झापामा एकजनाको मृत्यु भएको छ। बिर्तामोड नगरपालिका 5 सुभाष चोक निवासी 48 वर्षीय कबीरमान थिङ तामाङको मृत्यु भएको हो। मृतक तामाङ केही महिना अघि मात्र भारतीय सैनिकबाट सेवा निवृत्त भएर घर फर्किएका थिए। आइतबार बिहान 5 बजेको समयमा छतबाट खसेर घाइते भएका तामाङलाई उनका श्रीमती र छोराले उपचारका लागि बीएनबी अस्पतालमा पुर्याएका थिए। उनको उपचारको क्रममा बिहान 5:45 बजे मृत्यु भएको डीएसपी रिजालले बताएका छन्। मृतकका पिता भीमबहादुर थिङ तामाङको पनि सोही घरको छतबाट झरेर मृत्यु भएको थियो। करिब 10 वर्ष अघि सो घर एकतले हुँदा तामाङका पिता भीमबहादुरको पनि घरको छतबाट खसेर मृत्यु भएको नेपाल तामाङ घेदुङ बिर्तामोडका अध्यक्ष विजय तामाङले बताएका छन्। अध्यक्ष तामाङका अनुसार कबीरमान पश्चिमपट्टि झरेका थिए भने उनका पिता पूर्वपट्टि झरेका थिए। आगामी 12 वर्षभित्र विद्युत उत्पादन क्षमता करिब 29,000 मेगावाट पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित सरकारले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना तयार पारेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले सरकारको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना बनाउन गठन गरेको कार्यदलले आइतबार आफ्नो प्रतिवेदन मन्त्री शक्ति बस्नेत समक्ष पेश गरेको हो। कार्यदलले प्रतिवेदनमा आगामी 12 वर्ष 2035 सालभित्र कुल विद्युत जडित क्षमता 28,713 मेगावाट पुर्याउने गरी लक्ष्य राखेको छ। यसमध्ये 15,000 मेगावाट विद्युत निर्यात हुने प्रक्षेपण प्रतिवेदनले गरेको छ। मन्त्रालयले यो प्रतिवेदन अब मन्त्री परिषदमा लैजानेछ र मन्त्री परिषदबाट पारित भएपछि मार्गचित्र तथा कार्ययोजना कार्यान्वयनमा जाने भएको छ। वीरगञ्जमा लागु औषध सहित 3 जना बालक पक्राउ परेका छन्। प्रहरीले वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट लागु औषध नाइट्रोबेट ट्याब्लेटसहित 3 जना बालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक, भक्तपुर र बाराका 3 जना बालक रहेको प्रहरीले जनाएको छ। उनीहरूको नाम भने प्रहरीले अहिले सार्वजनिक गरेको छैन। नाइट्रोबेट ट्याब्लेट 337 पिस सहित भक्तपुरको चागुनारायण नगरपालिका 7 का 16 वर्षीय, सिन्धुलीको सुनकोशी गाउँपालिका 2 का 17 वर्षीय र बाराको पर्सौनी गाउँपालिका 3 का 17 वर्षीय बालकलाई लागु औषधसहित पक्राउ गरेको पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिएका छन्। ब्रह्मचोकमा चुरोट सेवन गरेर बसिरहेको अवस्थामा उनीहरूलाई शंका लागेर प्रहरीले चेक जाँच गर्दा उनीहरूको साथबाट 327 पिस नाइट्रोभेट ट्याब्लेट बरामद गरिएको थापाले बताएका छन्। ब्राजिलको अमेजन जंगलको बीचमा रहेको बार्सिलोस शहरमा शनिबार भएको विमान दुर्घटनामा 14 जनाको मृत्यु भएको खुल्न आएको छ। दुर्घटनाग्रस्त विमान एउटा सानो प्रोपेलर विमान रहेको थियो, जुन खराब मौसममा अमेजनको मानुसुबाट बार्सिलोस उडान भरेको थियो। भारी वर्षाका कारण अवतरण गर्न खोज्दा विमान दुर्घटना भएको अधिकारीहरूले बताएछन्। दुर्घटनामा विमानमा सवार सबैको मृत्यु भएको छ भने दुई चालक दलका सदस्य बाहेक 12 जना यात्रु थिए, जसमध्ये केही पर्यटक रहेको पनि बताइएको छ। र भारतले एसिया कप क्रिकेटको उपाधि जित्न सफल भएको छ। आइतबार भएको फाइनलमा श्रीलंकालाई 10 विकेटले पराजित गर्दै लज्जास्पद हार चखाउँदै भारतले उपाधि जित्न सफल भएको हो। टस जितेर पहिले ब्याटिङ रोजेको श्रीलंका 50 रनमा नै अल आउट भएको थियो र उसले लज्जास्पद हार बेहोरेको छ। मोहम्मद सिराजले एकै ओभरमा 4 विकेट लिएपछि धराशायी बनेको श्रीलंकाले कुनै पनि क्षण भारतलाई चुनौती भने दिन सकेन। श्रीलंकाका दुईजना ब्याट्सम्यानले मात्रै दोहोरो अङ्कमा रन बनाएका थिए भने 4 जना ब्याट्सम्यान 0 रनमा नै आउट भएका थिए। भारतका मोहम्मद सिराजले 7 ओभर बलिङ गर्दै 21 रन दिएर 6 विकेट लिन सफल भएका थिए। हार्दिक पाण्ड्याले 2 ओभर 2 बलमा 3 रन मात्रै खर्चेर 3 महत्वपूर्ण विकेट लिए भने जसप्रीत बुमराले 1 विकेट लिएका थिए। श्रीलंकाका कुशल मेन्डिसले सर्वाधिक 17 रन बनाएका थिए। जवाफी ब्याटिङमा उत्रिएको भारतले 6.1 ओभरमै लक्ष्य भेट्टाउन सफल भएको थियो। कप्तान रोहित शर्माको स्थानमा ईशान किशन र शुभमन गिलले ब्याटिङ सुरुवात गरेका थिए।
हवस् त आजलाई पनि अनलाइन समाचारका सम्पूर्ण खबरहरू समाप्त भएको छ। हामीले अपलोड गर्दै आइरहेका देशभरका ताजा विभिन्न खबर अपडेटहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ सो बारे।